गाइज वाट्सएप दर्शक नमस्ते, फेरि पनि आइसकेको छ मेरो भ्लगमा हैन। तपाईहरुलाई स्वागत छ। यो पालि चाहिँ हैन विशेष भिडियो हुनेछ, अन्तिमसम्म भिडियो हेर्नु होला। अनि यो लाइक कमेन्ट गर्नलाई चाहिँ हैन तपाईहरु चाहिँ नसमाउनु होला क्या गाइजहरू। तर जतिजनाले मेरो भिडियो हेर्नुहुँदैछ नि, वाच गर्नुहुँदैछ नि, लाइक गर्नु, कमेन्ट गर्नु, अनि म चाहिँ थाहा हुन्छ कि यो मान्छेले पनि हेर्दो रहेछ मेरो भिडियो भनेर थाहा हुन्छ हैन। तपाईहरु चाहिँ कन्जुसी चाहिँ नगर्नु होला क्या गाइजहरू। फाइनली मैले चाहिँ उटपटङ काम गर्न लागेको छु, तपाईहरुलाई मन नपर्न सक्छ हैन, तर हेरिदिनु है हेरिदिनु। कति किची
आमा सबै झऱ्यो।
किची झरेर
किचीको मालिकलाई पनि देखाउनु पर्यो।
कति धेरै किची मलाई झन्डै मारेन।
किचीको मालिकनी चाहिँ उहाँ हुनुहुन्छ। हेत्तेरिका।
गाइजहरू तपाईहरुलाई कस्तो लाग्यो त मेरो उटपटाङ काम?
अहिले चाहिँ फाइनली होइन रात परिसक्यो, रात परेर पानी पनि होइन परिसक्यो। 3 बज्दैछ, कस्तो भोक लाग्यो। अनि स्प्राइट छ हाम्रो नानाले ल्याइदिनु भएको होइन, अनि यो पनि नानाले ल्याइदिनु भएको, अनि अन्डा मेसो भात खान लागेको छ गाइजहरू होइन। 3 बजे राति लाजै लाएर आउँछ 3 बजे राति खाना। दिपा सुतिरहेको छ माथि होइन, म चाहिँ खाना भोक लाग्दो। म यस्तो त कहिले भएको थिएन, फर्स्ट टाइम हो क्या। खाना सकिएछ, तर मैले मात्रै खाएको होइन है गाइज। बुढी पनि उठिसकेको छ। कति बजे? 4 बजे नि बाबा। हेर त बास्ना सुँगेर हरहर भयो होला नि, नखाइनु।
कस्तो उठाएको त अनि बास्ना नबनाउनु के, पर खोलामा गएर बनाउनु।
मैले उठाएको अरे। बुढी त
छ्या बेइज्जत हुन्छ यार, तिनीहरू त रातभरि खाँदो रहेछ नि बिहान।
आज फर्स्ट टाइम त हो नि होइन, फर्स्ट टाइम हो नि त होइन, इन्डियामा पो खाइन्थ्यो त, अहिले फर्स्ट टाइम हो नि त।
मेरो त फर्स्ट टाइम हो, तपाईँको त फर्स्ट टाइम भन्न पनि सुहाउँदैन।
फर्स्ट टाइम बाबा घरमा त राति 3 बजी त मैले फर्स्ट टाइम खाएको, 3-4 बजी त हो कि होइन भन्नु त। अनि
मेरो झन् प्योर फर्स्ट टाइम।
फाइनली गाइजहरू होइन, म चाहिँ बल खेल्न जान लागेको छु। आज पनि पानी पर्ला पर्ला जस्तो भएको छ, तर मौसम यस्तो छ होइन, पर्दैन होला सायद आज। केटाहरू फाइनली यहाँ भेट भइसकेको छ, भाइहरू सानो होइन, नाति पनि हुनुहुन्छ बल खेल्न आउनुभएको होइन। नाति न अर्को नाति, अर्को नाति
यसलाई म त भ्याउन ए फेरि बाजे चाहिँ।
सबैलाई डान्स गर्दाखेरि त बाबालाई तिम्रो यस्तै छ है अवस्था गाइजहरू होइन। फाइनली रात परेको अवस्थामा त थाकिसकेर बसिसक्यो, बच्चाहरू खेल्दैछ है। थाकेर हालत खराब भइसकेको छ, नुहाएर घर फर्किनु पर्ने हुन्छ। खानामा के बनाएको छ दिपाले हजुर? गाइजहरू फाइनल नुहाइसक्यो होइन, बच्चाहरू चाहिँ हल्ला गरिरहेको छ, प्या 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 गर्दैछ। अनि हामी चाहिँ अब घर जाँदैछौँ, म चाहिँ घर जान्छु, केटाहरू घर जान्छ।
हो गाइजहरू, हामी चाहिँ खानासाना खाएर पनि सुतिसकेको छौँ।
अहिले चाहिँ मर्निङ भइसकेको छ, हामी चाहिँ होइन मर्निङमा गएर सब्जीहरू ल्याइसकेको छौँ। दिपाले आँप पनि पाइसकेको छ होइन दिपा?
उता लानु न है।
दिपाले जुत्ता पनि खोलिसकेको छ, साइमाले भात पनि खाइसकेको छ। 10 बजिसक्यो गाइजहरू होइन। रामपुर एरियामा चाहिँ फाइनली घटना घटिसकेको छ होइन। गर्मीले नि मान्छे ढल्न लागिसकेको छ, मान्छेहरूको अवस्था यस्तो भइसकेको छ। अनि एउटा कुरा अर्को पनि देखाउनु गएको छु, त्यो चाहिँ खास छ। अनि यहाँ चाहिँ गर्मीले पुरै आएको होइन, हामी शीतल तापिरहेको छौँ होइन। यहाँ यस्तो छ, यहाँ हाम्रो भान्जी पनि हुनुहुन्छ, यता सृष्टि पनि त्यता छ।
अनि बुहारीहरू नानीहरू
अनि फाइनली हाम्रो भच्चा रमाइलो टोलमा चाहिँ घाम लागेर टलक्कै भइसकेको छ। अनि यहाँ एउटा चिज मरिसकेको छ, कुखुरा चल्लाले थाम्नै नसकेर मरिसकेको छ।
ए किरण दाइ त, ए किरण भाइ त ऊ चल्ला मरेको भ्लग पो बनाउनु थाल्यो।
आमामा गर्मीले मरेछ बिचरा।
फोहोरबाट निस्किँदै निस्किँदै मऱ्यो क्या घामले नि, टन्टला फोहोर घाम लागिरहेको छ यस्तो।